र सँगैमा सरकारको बारेमा पब्लिकलाई पनि फेरि के अपिल र आग्रह गर्छौँ भन्दाखेरि भने यो सरकारसँग सबै कुरा अपेक्षा नगर्नुहोस् है। एउटा विशिष्ट परिस्थितिमा बन्यो, संविधानलाई चाहिँ तपाईँको तोडमरोड गरिएको, संविधान विपरीत कदम चालिएको, लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गरिएको, संसदलाई विघटित गरिएको, त्यो बेलामा एउटा विशिष्ट परिस्थितिमा हामीलाई जनताले म्यान्डेट बाहिर बस्न भनेर दिँदा दिँदै पनि नचाहँदा नचाहँदै पनि सरकारको नेतृत्व गरेर जानु पर्यो। त्यसकारण यो सरकारलाई दुईवटा सन्दर्भमा संविधान अनुसार चल्ने, संविधान र संसदको रक्षा गरेर जाने सवालमा एक, र दोस्रो कुरो चाहिँ विश्वव्यापी महामारीबाट जनताको जीवन रक्षा गर्नका लागि सरकार कति गम्भीर भएर जान्छ भन्ने कुराको सवालमा दुई, र तेस्रो चाहिँ निर्वाचन सम्पन्न गराउने राष्ट्रिय दायित्व पुरा गर्ने सन्दर्भ। यो तिनवटा कुराको सन्दर्भमा सरकारलाई हेरिदिनुहोस्, समीक्षा गरिदिनुहोस् भनेर हामी भन्छौँ भने। तर त्यो हुँदै गर्दाखेरि जस्तो कि अहिले भर्खरै सरकारले चाहिँ 24 लाख खोपको बारेमा चाहिँ अभिलेखमा छैन भन्ने खालका प्रश्न आइसकेपछि अहिले भर्खर छानबिन समिति बन्यो। अब यसलाई पनि हामी के भन्छौँ भन्दाखेरि भने यो गम्भीर विषय हो जसमा पार्टीले सजगता राख्यो। सभापतिज्यू, हामी महामन्त्रीहरू बस्दै गर्दाखेरि छलफलमा यो विषय पनि आयो। सभापतिले निर्देशन जारी गर्नुभयो, प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि छानबिनको बन्यो। हामीले पब्लिकलाई यो पनि भन्छौँ कि स्वास्थ्य सामग्रीमा चाहिँ खरिदमा घोटाला भयो भन्दै गर्दा त गहिरो छानबिन त भएन, आखिर त्यो त्यत्तिकै पेन्डिङमा राख्यो। तर हाम्रो पालामा अहिले उठ्दै गर्दाखेरि छानबिनमा गएको छ। अब यो अघिल्लो सरकारको पालामा भएको थियो कि अहिलेको सरकारको पालामा भयो कि कर्मचारी तन्त्रको कमजोरी हो कि अथवा कसको कमजोरी, छानबिनबाट आउँछ। यस्तो विषयहरूमा पनि सरकारको सन्दर्भमा उठ्ने विषय, जुन विषयमा जनताको प्रत्यक्ष चासो हुन्छ या राष्ट्रको चाहिँ आर्थिक कुरो गाँसिन्छ या सरकारको चाहिँ छविको कुरो गाँसिन्छ, यी विषयहरूको सन्दर्भमा कार्य सम्पादन समितिको बैठकले पनि सरकारलाई सजग गराउने, सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने, सरकारलाई सुझाव पनि दिने कार्य पनि कार्य सम्पादनले यी विषयहरूमा आए जस्तै गरेर पनि जान्छ। सरकारले गरेको खोप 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 भनेर जुन पहिलो, दोस्रो, तेस्रो प्राथमिकता भनिएको थियो, त्यो खोपलाई अझै विशेष अभियानका रूपमा, अझै महाअभियानकै रूपमा लिएर जाने कुराको सन्दर्भमा पनि फेरि सरकारलाई थप गचगच्याउँछ। कार्य सम्पादनले नै त्यो विषय पनि गर्छ र सँगैमा सङ्गठनको अब आगामी निर्वाचनको तयारीमा जाँदै गर्दाखेरि पार्टीको सबै तहलाई व्यवस्थित बनाउने, पार्टीको केन्द्रीय रूपमा चाहिँ विभागहरूलाई बनाउने दिशातर्फ जाने, भातृ शुभेच्छुक संस्थालाई व्यवस्थित गर्नेतर्फ लाग्ने र राष्ट्रिय रूपमा चाहिँ आम निर्वाचनतर्फ जाँदै गर्दा एउटा गतिशील अभियानका साथ जाने सन्दर्भमा चाहिँ कार्य सम्पादन समितिको बैठकले ती ध्यान पुर्याउँछ।